लगडा सबैजनालाई गुड मर्निङ फ्रम मुस्ताङ होइन। आज चाहिँ मुस्ताङ आएको एक दिन पुरा भएर यो सेकेन्ड डे रनिङ हो। अनि हामी चाहिँ कहाँ जान लागेको भन्दा चाहिँ अब हामी लोमाङथाङ चाहिँ गइँदैन के अरे, अब हामी चाहिँ यतै दुम्बाताल यता चाहिँ के अरे त्यो जाने भनेको ठाउँको नाम चोमे के अरे चामे यताउति अब गइन्छ। अनि हाम्रो रोशन मोटे चाहिँ आफ्नो खेत जोत्न गइसक्यो। दादाहरूको साधन यहाँ एउटा जान्छ, दुईवटा तिनवटा साधन जान्छ, मोटेको चाहिँ यहीँ हुन्छ। त्यही एउटा आज नि अब जसो तसो एडप्टरमा हालेर म देखाउने नै छु। ल स्टार्ट हान्नु नि तेरो बाइक, खोस्टा बाइक। लगडा त्यही नै हो। अनि हाम्रो अर्को म्यान आइसकेको छ, कपाल म्यान, जुन चाहिँ एकदम भेट्टाउन गाह्रो भइरहेको थियो हिजोको समयमा हामीलाई। पार्टनर खै पार्टनर एक्लै आएको हो, कोही हेलमेट खस्यो यार। लगडा अब त्यही नै हो, हामी यहाँबाट निस्किन्छौँ छिटो छिटो गरेर अब सिधै एडप्टरमै भेटौँला। जाऊ लगडा हामी चाहिँ मोटेको घरबाट यता दुम्बा लेक जाने बाटोमा आइसकेका छौँ। यो बाटो यो जस्तो होइन जस्तो लाग्छ के अरे, तर होला पनि होइन। यस्तो छ भ्यू यार, मिठो छ भ्यू। कस्तो कस्तो धुलो लानेको आमा यार, यो बाटो त होइन क्या यार, यो त पुरै अपरै गयो जस्तो रहेछ त। हिजो राति चाहिँ मुस्ताङमा पनि पानी परेको थियो केटा, मिठो पानी परेको थियो। तर हामी अब सुतेको थियौँ के अरे, हल्का याद भयो, अरू चाहिँ याद भएन। सानै परेको थियो, त्यति साह्रो ठुलो पनि परेको थिएन। यस्तो यार बाटो यार, बाटो चाहिँ भ्यू। यो चाहिँ दुम्बाताल होइन होला केटा, यो चाहिँ त्यो भ्यू पोइन्ट भन्ने ठाउँ जाने होला यार। दुम्बातालको चाहिँ यस्तो त थिएन यार केटा। त्यही नै हो, हिँडिरहेको छौँ के अरे, अब हल्का अगाडि गएपछि भेटौँला। लगडा हामी आउनु चाहिँ आइयो। यो मुलालाई मैले पहिल्यै भनेको सुरुमा दुम्बाताल हिँड भनेर यसले भ्यू पोइन्ट सी पोइन्ट के के भन्न लाग्यो। त्यहाँबाट अहिले चाहिँ हामी अब यो कहाँ हो कहाँ हो यार, दुईजना मात्रै हावा लाहा। अब यस्तो छ ठाउँ, अरू खासै त केही भयो केही छैन खासै हुन त। तर अब त्यो दुइटा पो कहाँ छ यार, त्यो दुइटा आएकै छैन। दुम्बाताल हो त्यो हो। थैत कहाँ ल्यायो ला यार केटा यार। त्यो केटा ल अब यहाँबाट हामी फर्किनेछौँ। यहाँभन्दा धेरै माथि नजाऊँ, स्कुटर तान्दैन होला, हाम्रो बाइकले पनि तानेको छैन खासै। अब यहाँबाट फर्केर चाहिँ फेरि दुम्बातालतिर जानुपर्ने हुन्छ। ल अगडा फाइनल्ली हामी चाहिँ माथि त्यो भ्यू पोइन्ट जाने बाटो कता कता भनेर लगेको थियो त्यो अखिलले। अनि झ्याउलाएर हामी चाहिँ फर्केर यता दुम्बाताल आइसक्यौँ। गणेश चाहिँ त्यता माथि आएन, सिधै यहाँ आएर फोटो खिच्दै बसेको रहेछ। यस्तो छ दुम्बाताल। आमा गणेशै हो क्या त्यो दुम्बाताल यही हो केटा हो। आमामा त्यो केटा ल अब दुम्बाताल आयो। अब त्यो खै अघि भनेको त्यो चोमे हो कि चोमा, अब त्यो ठाउँमा गइन्छ कि गर्दैन त्यो कुरा पनि एकछिनमा गर्नेछौँ। ओए भाग्छस्, त्यो चाहिँ भाग्यो उता होइन। त्यो अब के भन्ने त्यसलाई, अब त्यसको आफ्नै दुनियाँ छ। अर्को उतै छ अगाडि नै। के चलेको यस्तो यार, यस्तो पुरै पानी त पुरै उफ्रेको। र म चाहिँ एकछिन आफै आनन्द चिल ठाउँमा बस्छु, मलाई कसैको मतलब छैन, म बस्छु आफ्नो ठाउँमा बस्छु, भिडियो गर्छु, खुसी गर्छु। र हाम्रो चाहिँ यसको भिडियो बनाइदिएर कि जा त रुन ला
ओइ माथि ओइ गाह्रो रहेछ कि माथि आया। ओइ मुजी हेर्न मुजी
के भयो, तान्दिन आफै आफै उठ।
आठा आउ त ओइ कसम तान कि लास्ट भिजेर गाह्रो यार।
ल ल ल ल ल ल अलि पाइन्ट यसो यसो गर्न चाकहरूलाई त छिर्छ अलि भित्र छ। के को आइया आइया हो, जुन काम पाउन्न अन्त। ए आमा यसको
हेर त मुजी ए
यो भिडियो गर्दैन क्या यहाँ हनुमानको यहाँ मोहल्ला पछि पछि लिएर हिँड्दै रे,
यहाँ मुजी गाह्रो।
सेल्फी स्टिक लिएर आएछ अनि अड्डेन रे, पछि पछि लिएर हिँड्दै त हामी हिँड्छौँ रे। ल जा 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 गर्दै यता हिँड, यता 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 कता कता हिँड्छस्? ल माथि हिँडौँ यता पागल रहेछ यार। त तल हिँड कि यता हिँड? ल गर्दै तल हिँड गर्दैन, हिँड चाँडो। यता हिँड कि यता यस्तरी यता हिँड्छ त भ्यू।
ल ल ल म साइडबाट हिँडिदिन्छु ल।
ल चाँडो के खै होइन, एकमा हिँड्दैन, एकमा हिँड्दै कि एकमा हिँड्दै हिँडेको त के पछि पछि हिँड्नु यिनीहरूकै।
एक त अनि चाँडो जानु पर्यो।
ल त बहिनी त्यहाँ त अलि यता आएको, यहाँबाट हिँड्ने यसरी माथि कटआउट किन केही हुन्न, चाँडो के। ल हो त्यता त्यता जाऊ। हजुर जा पछि पछि, ओइ ओइ पाउ पछि पछि जाके चाँडो के यार।
ल वान ल
अँ ल ल पछाडिबाट भिडियो गर्दै के। ल अँ ल ल ल फोटो सेसन अलि नजिक बस्ने के कुप्रो गरेर बस्यो।
ल
ल वान
फुल ल्याइदिने हो बहिनी।
खै ओइ माछा यार। अँ यार
यतिकै धप्प राखिदिनु कि यताउता पनि गराइदिनु।
यताउता गराइदिएन यसो साइड साइडमा। ल ल हनुमान चाँडो।
मतलब कि आफू सर्ने कि भ्यू देखाइ। हो ल ल
ल ल वान ओए वान थ्री। आमा कडा है कडा है, यस्तै छ केटा, माछा नि हुँदो रहेछ नि त यहाँ त। अब आफ्नो त कोसँग खिच्ने हो,
मन कोसँग खिच्ने
गाह्रो छ, अब गाह्रो छ केटा, एकछिनमा भेटौँ। ल केटा अब मलाई चाहिँ हल्का सन्चो जस्तो नि भयो अनि झ्याउ पनि लाग्यो। अब केटाहरूको कुरा चाहिँ अब स्कुटर छ त्यो के हो चमे हो कि के भन्ने ठाउँ चाहिँ नजाम, बरु यहीँबाट फर्केर जेरी गल्लीतिर मार्फा जाम, त्यहीँबाट पोखरा फर्क्यौँ। अब के गर्नु, अप्पर गइन्न खासै घुमिन्न भन्यो, त्यो पनि ठिकै हो हुन त होइन। अब अप्पर सप्पर यताउति टन्नै अब बाइक ल्याएको भए त छुट्टै कुरा हुन्थ्यो, अब उसले स्कुटर ल्याएको छ, फेरि अब उसलाई छोडेर दुईजना मात्रै जाने कुरो नि भएन। त्यही केटा अघि त्यो भ्यू पोइन्ट हेर्ने भनेर जाने भनेको, अब त्यहाँ पनि अब त्यो आइदिएन, स्कुटर तान्थेन नि त, त्यहाँ आइदिएन, अनि जान मन लाग्यो त्यहाँबाट पनि फर्कियो। त्यही केटा अब म एकछिन उता त्यो चिया खाने ठाउँमा गएर चिया सिया खाएर बस्छु, तिनीहरू फोटोसोटो खिच्दैछ, अनि तिनीहरू आएपछि अब कता जाने कुरा हुन्छ अनि भेटौँला। ल केटा हामी चाहिँ दुम्बा लेकबाट निस्केर यहाँ मोटेको घर आइसकेका छौँ। अनि के कुरा भयो भन्दा चाहिँ हाम्रो चाहिँ भन्दै त तपाईँले ल अब यहाँबाट कपडा सपडा हाल्ने, ब्याग हाल्ने, अनि
जाने ठाउँ सकेको होइन, जोमसोम झर्ने भात खाने, अनि त्यसपछि मार्फा जाने फोटोसोटो खिच्ने, पोखरा चल्ने।
त्यसपछि पोखरा। त्यही भयो केटाहरूको कुरा। अब केटाहरूको अप्पर जाने पनि कुरा भएन, अनि त्यो छोमे हो कि लोमे जाने पनि कुरा भएन। अनि त्यहाँबाट अब बाँकी भएको अब मुक्तिनाथ अब जोडीलाई के लैदिने,
यस्तो जहाँ गइन्थ्यो होला होइन, खासमा उसमा चाहिँ चामे चाहिँ गइन्थ्यो होला, हामी मात्र गएर पनि भएन, अब गर्ने जोडी लाग्छ।
त्यही त नि, त्यही भनेर नि अब डबल लोड गाह्रै छ। अनि त्यहाँबाट अब दुम्बा लेक गयो, अब यताउति जोमसोम हेऱ्यो के अरे, अब बहिनीको फर्स्ट टाइमै होला सायद। अनि त्यहाँबाट अब एउटा बाँकी भनेको त्यही मार्फा र जेरी गल्ली त्यही, अनि त्योहरूले भोटे ड्रेस लाउँछु भन्थ्यो। त्यही केटा अब हामी यहाँबाट कपडा सपडा हाल्छौँ, तल जोमसोम झर्छौँ, खाना खान्छौँ, अनि त्यहाँबाट मार्फा गएर फोटोसोटो खिचेर एकछिन बसेर चाहिँ हामी चल्दै जान्छौँ पोखरातिर। ल केटा अब हामी चाहिँ पोखरै जाने कुरा भयो। अनि त्यहाँबाट अब मोटेको घरबाट चाहिँ निस्किसकेका छौँ हामी। अब मोटेलाई फोन गरेको के अरे फोनै उठाएन, अब काम गर्दै होला बिचरा। अब मोटेले आइज भन्यो, मोटेले ल्यायो, राख्यो, सुतायो होइन, त्यति नै ठुलो कुरा हो। अब जे होस् गयो भनेर जान पाए राम्रो हुन्थ्यो भनेको के अरे, त्यस्तो माइन्ड त गर्दैन, त्यही पनि अब एकचोटि भनेर जाऊँ भन्ने कुरा हो। अब मोटेले फोनै उठाएन त अब के गर्नु त यार। त्यही कुरा अब हामी यहाँबाट चाहिँ सिधै मार्फा जान्छौँ। मार्फा त्यही जेरी गल्ली सल्ली अब केटाहरूले फोटोसोटो खिच्छ कपालहरूले, अनि त्यहाँबाट चाहिँ अब हामी त्यहाँ एकछिन खाना खाएर यहाँबाट चाहिँ सिधै हामी पोखरातिर लागिदिन्छौँ। त्यही हो, अब 2-3 घन्टा त नभनौँ, त्यही 3-4 घन्टामा चाहिँ पुगिन्छ होला। फेरि भोलि मेरो बिहानै काम छ, त्यहाँ राष्ट्रिय परिचय पत्र यताउति गर्नु छ। त्यसपछि चाहिँ त्यो गरेर चाहिँ फेरि म ब्याक टु गाउँमै जाने हो। त्यहाँबाट अब गाउँको भ्लग, त्यहाँबाट चाहिँ फेरि गाउँको भ्लग आउँछ। अब गाउँको भ्लग भन्दा नि गाउँ माथि हो नि गाउँ छ नि त, घुम्ने ठाउँहरू त्यता त्यता आउँछ दाइहरूसँग, गाउँले गाउँकै दाइहरूसँग। त्यही केटा हेर त बाइक के गरेको यस्तो यार। त्यही केटा होला। अब हामी यहाँबाट चाहिँ निस्किसकेको छौँ के अरे, अब हल्का जमसुमतिर गएर भेटौँ। र हामी चाहिँ जमसुम आइसकेका छौँ। अनि तेल सेल पनि हालियो। यहाँ ग्यारेज रहेछ ठिक्कको, ठुलै भनौँ ठिक्कको ग्यारेज रहेछ। अब यहाँ जमसुमबाट सिधै मार्फा जाने। कस्तो हावा लाग्यो यार, यहाँ सधैँ खाने हावा लाग्यो। खासै घुमघाम त भएन यार केटा यार। कहाँ कहाँ भन्नु, तुम्बाताल भयो, अनि त्यही अब त्यही तुम्बाताल भयो यार, तुम्बाताल। अनि त्यही अब मार्फा गइयो, त्यो नि पहिले गएको हो। हुन त कति पहिले नि गएको हो जान त। अब त्यही पनि अब त्यसले बाइक ल्याएको भए पुरै छुट्टा हुन्थ्यो नि त, जहाँ पनि गइदिउँ यहाँ ढुक्क भन्ने हुन्थ्यो नि त। अब बाइकै ल्याएन, बाइक बेच्यो छोरोले, बुलेट सुलेट के किन्छ अब। अनि त्यहाँबाट अब जाम्ला नि के छ र। अब यो पालिलाई यहीँसम्म ढुक्क हो, ठिकै हो, रमाइलो भयो। Not so bad. किन रमाइलो भएको भन्दा त अब ठाउँ राम्रो छ नि त, ठाउँ राम्रो भएपछि यसै रमाइलो। पहिला चाहिँ हामी यहाँ मार्को पोलोमा बसेको थिएँ। त्यही त कता छ यार मार्को पोलो, यहाँ हो, यहाँ बसेको थियौँ पहिला चाहिँ। अब अहिले चाहिँ जान अहिले चाहिँ मोटेकोमा बस्यौँ। त्यही हो केटा, जमसुमै हो के अरे। अब खासै टाइम छैन मार्फा आउन, अब सिधै मार्फै गएर भेटौँ ल यार। खै केटा हामी चाहिँ फाइनल्ली जेरी गल्लीको अगाडि नै ठ्याक्क अगाडि नै आइसकेका छौँ। जेरी गल्ली वडा नम्बर 7 हो कि के हो? अब फोटो खिचेर छोड्दै आफ्नो फोटो आफू आफै खिच्ने, त्यस्तो पनि म त्यस्तो हावाको रुन आफ्नो फोन नराख्ने रे, चार्ज नि उसकै फोन गर्ने रे।
फोटो खिचेर त लान त मेरो कति खिच्दैन पछि।
ल केटा अब हामी यहाँ फोटोसोटो खिच्छौँ। कपालको अब एकछिन नाटक हेरौँ, आजको दिन कपाललाई हेरेरै गयो। त्यही हो ल। अब जेरी गल्ली आइसक्यो अरे, अब यतै कच्याङ कुच्याङ खाएर निस्किनु पर्ला मोमोसोमो खाएर। ल केटा हाम्रो चाहिँ भ्याइयो के अरे, फोटोसोटो खिच्यो। कता हेरेको कता हो सर? केही छैन, हिँड गल्ली छ एउटा। ल हिँड, आजको दिन कपाललाई हेरेर गयो। हेर्ने अब यस्तो बिस्तारै हिँडेर सोलोमा बनाएर टिकटकमा हाल्ने हो के बना बहिनीसँग। त्यति हो गल्ली छैन त्यहाँ, अब फर्किए त त्यति हो क्या, केही छैन अब। यता हिँड
हामी टिकटक बनाउने हो यहाँ।
टिकटक बनाउने हो। आमामामा, टिकटक बनाउँछस्? ल बनाइ टिकटक, हेरौँ तेरो टिकटक कस्तो बन्दो रहेछ। ल केटा यस्तै छ यार। मार्फा के गर्ने भनेको लाउने भयो लाइके जा, राम्रै देख्छस् त। ल केटा मोमो पाके जस्तो छ, म चाहिँ गएँ त फोटोसोटो खिचेर आइज, बुझिस्? ल केटा अब चाहिँ म मोमो खान जान्छु, यिनीहरू फोटोसोटो खिचेर आउँछ। ल केटा हो, अहिले चाहिँ म कहाँ छु भन्दा हाम्रो पोखरा सिटीको सरङकोट भन्ने ठाउँमा छु होइन। अनि मैले भनेको थिएँ नि त हाम्रो पोखरा जाने कुरा भयो भनेर, अनि कुरा मात्रै भयो भन्नाले नि हामी हिँडी नै हालेको थियौँ। अनि बिचमा अब पानी सानी गर्दा होइन रेनकोट स्यानकोट पनि किनेर लाएर आइसकेका थियौँ हामी चाहिँ। अनि बिच बाटोमा गर्नुभन्दा बरु एकैचोटि वहीँ पुगेर एन्डिङ गर्छु भन्ने सोचले चाहिँ म यहाँ रोकेको हो। त्यहाँबाट को को के के भन्दा चाहिँ अखिल चाहिँ नर्च्याङमै बस्यो होइन। अनि तिनीहरू चाहिँ अब स्कुटर चाहिँ एकदम लेट आयो के। म बेनी आयो, तिनीहरू बल्ल नर्च्याङ सर्च्याङ त्यो चाहिँ त्यस्तैतिर आएको थियो। म चाहिँ एकदम फास्टमा आएको थिएँ, त्यस्तो हतार त केही नै थिएन, त्यही पनि अब होइन भन्नाले एकदम कन्सन्ट्रेट भएर कुदाइरहेको थिएँ कि अफ रोडमा नि मेन रोडमा नि।
त्यहाँबाट अहिले चाहिँ म सरङकोटमा आइसकेको छु। बाइक यहाँ, बाइकको हालत चाहिँ एकदम ठिक छ, फिक्स छ, एकदम एवान छ होइन। चाबी खोलेर यहाँ राख्दैछु। अनि सरङकोट यही हो सरङकोट, ए यस्तो देखेछ। त्यही हो केटा हो। अब पोखरा आयो, घर गएर रेस्ट गर्नुपर्छ। म आजको भ्लग चाहिँ यतातिर एन्ड गर्छु। अनि आजको लागि यति नै भन्दै see you guys in the next video होइन। अब 6K subscriber पुग्न लाग्छ, अझै बढ्दै जाओस्, माया गरिराख्नु होला। धन्यवाद।